अनि के हुन्छ कि यो तिनीहरूले माग्छ तपाईँको bank account number, passbook number, तिनीहरूले त्यो माग्छ तपाईँबाट ल। अनि तपाईँको काम हो त्यो नदिने, बुझ्नुभयो?
हजुर हजुर।
के हुन्छ अगर अहिले हामी तपाईँबाट लु माने तपाईँको ब्याङ्क एकाउन्ट नम्बर हामी दियो नि पठाइदिनु भनेर, के हुन्छ कि अब यो हामी कम्प्युटर ट्रान्सफर गर्छौँ होइन, त्यो ट्रान्सफर गर्दाखेरि स्क्यामरहरू के यति चालु हुन्छ कि मतलब तिनीहरूले आफै कम्प्युटरहरूलाई ह्याक गरेर त्यो डकुमेन्ट्स तिनीहरू लिइहाल्छ, अनि 2-3 मिनटमा तपाईँको अकाउन्टबाट पैसा निकालेर चम्पट।
हजुर।
त्यस कारण के हुन्छ कि हामी भयो उयो स्क्यामर। त्यसले गर्दा के हुन्छ कि कतिजनाले विश्वास गर्दैन कि यो स्क्याम कम्पनी हो भएर कल गरेको हो भनेर भन्छ होइन,
हजुर हजुर।
तर त्यस्तो त होइन। त्यही मैले दाजुलाई त्यही बुझाएँ होइन, यस्तो उस्तो हो भनेर, त्यहाँबाट त्यही भनेको।
अनि कति रिसिभ गर्नुहुने रहेछ त उहाँले चाहिँ?
के हो
त्यो गभर्मेन्टले कति दिने रहेछ त उहाँलाई चाहिँ?
हजुर, $8,500 छ।
त्यो चाहिँ अब हजुर हजुर, कस्तो के भएर चाहिँ उसले पाउनु भएको अरे 8,700 चाहिँ?
अनि यसमा के हुन्छ हजुर, $500, 700 होइन दिदी।
हजुर हजुर, 8,500 चाहिँ उहाँले चाहिँ के गरेर पो पाउनु भएको अरे? यहाँ मेरो बच्चाले डिस्टर्ब गरेर नि अलिक सुन्नु पाइएन कि।
हजुर ल ल, म फेरि भनिदिउँला के छैन दिदी।
हस्, हुन्छ।
के हुन्छ कि दिदी, हर साल जो यो युएस गभर्मेन्ट होइन, युएस गभर्मेन्टले एउटा डेमोक्रेटिक सर्वे भन्ने चिज चलाउँछ होइन, हर मतलब युएसमा।
हजुर।
त्यसमा के हुन्छ कि हर एक 1500 सिटिजन होइन,
हजुर। हजुर।
1500 सिटिजनलाई सेलेक्ट गर्छ गभर्मेन्टले, जसको नाम ब्याङ्क करप्सीमा छैन, अनि जसको बादमा यो के भन्छ क्रिमिनल रिकर्ड्सहरू छैन, त्यस्तोहरूमा मतलब सिलेक्ट गर्छ होइन। बहुत मतलब मान्नेको सिटिजन हुन्न जो राम्रो भएर। त्यस्तै के गर्छ, गर्दा गर्दा ऱ्यान्डमली सिलेक्ट जो होइन्छ नि,
हजुर। अनि रेन्डम सिलेक्ट चाहिँ कसले गर्यो त?
हो त्यो।
गभर्मेन्टले गर्यो?
हजुर ल, गभर्मेन्टले गर्नुभएको यो ऱ्यान्डमली सिलेक्ट त।
हजुर, अनि हजुर चाहिँ केमा काम गर्नुहुन्छ त? गभर्मेन्ट थ्रु नै हो?
हजुर म गभर्मेन्टतिर म एउटा एजेन्ट जस्तो काम गर्छु कि मैले भन्छु तपाईँहरूले यति पैसा रिसिभ गर्नुहुन्छ, त्यसको बादमा तपाईँबाट के अकाउन्ट मतलब के नम्बर लिन चाहिँ तपाईँको फोन नम्बर, यो सिटी स्टेट जो तपाईँको छ नि, जस्तो कि तपाईँको नाम डेम्बर छ, गुरुङ छ, एड्रेस जो होइन, यिनीहरूलाई भेरिफाई गरेर टक्कै यो सही छ भने यसलाई चाहिँ मेरो ब्याङ्क म्यानेजर ट्रान्सफर गर्छु।
हजुर।
अनि उसले चाहिँ के गर्छ, हेर्छ होइन, तपाईँको ओरिजिनल रेजिस्ट्रेसनबाट हेर्छ, उसले म्याच गर्छ, अगर सही छ त बल्ल तपाईँको कल आउँदाखेरि तपाईँको कल रिसिभ हुन्छ।
हजुर।
त्यसको बाद तपाईँलाई भन्छ तपाईँ यसो सिलेक्ट हुनुभएको छ, त तपाईँलाई अब पैसा पठाइदिउँला, यसो यसो गरेर हामीले हाम्रो काम चाहिँ के हो, सिर्फ भनेर डिटेल्स लिएर पठाउने मात्रै हो।
अनि यो गभर्मेन्ट चाहिँ अब तपाईँ चाहिँ कुन के हो त तपाईँको एजेन्ट त? हजुर अब गभर्मेन्ट थ्रु हो हुनुहुन्छ होइन? अब हुन्छ नि, तपाईँले चाहिँ अब कुन के एजेन्टद्वारा चाहिँ काम गर्दै हुनुहुन्छ अहिले?
हजुर हो, मैले यो एजेन्ट यो ट्रेन यो हुन्छ तपाईँको ट्रेजरी डिपार्टमेन्ट हुन्छ नि एउटा,
हजुर
हो त्यहाँबाट काम गरिन्छु हामीहरू।
हजुर हजुर। अनि हजुरको नाम त के पो भन्नुभयो?
मेरो नाम अमृत राणा।
हजुर, राणा भनेपछि मगर पर्नुभयो कि के पर्नुभयो? मगर जाति कि?
राणा दलाली न कि दलामी न के भन्छ नि एउटा त्यो जातको,
हजुर हजुर।
त्यो परिन्छ।
ए, भनेपछि अब मेरो यहाँ भाइ पर्नुहुन्छ, नन्दे भाइ, उहाँले 8,500 पाउनुहुन्छ त।
हजुर
अब त्यो पाउनुलाई चाहिँ के गर्नु पर्ला त?
त्यो पार्नुको लागि अब दिदी यस्तो गर्नुहोस्, हेर्नु तपाईँको ब्याङ्क एकाउन्ट नम्बर सबसे पहिला स्क्याम कम्पनीहरूले ब्याङ्क एकाउन्ट नम्बर माग्छ होइन, हामीहरूलाई।
अनि त्यो ब्याङ्क एकाउन्ट त कहाँ त्यति सजिलो दिन मिल्यो त?
दिदी मेरो बात त पुरा दिनुहोस्। मैले भनेको स्क्याम कम्पनीले के हुन्छ कि ब्याङ्क एकाउन्ट नम्बरहरू मागिन्छ होइन, तर हामीले चाहिँ ब्याङ्क एकाउन्ट नम्बरहरू मागेको छैन।
हस् हस्, भन्नुहोस्, सुनिरहेको छौँ। हजुर।
गभर्मेन्टले भनेछ यसले गर्दाखेरि कस्टमरहरूले विश्वास गर्दैन कि मतलब हामीले पैसा दिँदैछु भनेर होइन।
हजुर।
त्यही भनेर के हुन्छ कि हामीलाई तपाईँलाई cash in hand through Western Union, Walmart, Walgreens or MoneyGram, यसबाट तपाईँ कुरो निकाल्न सक्नुहुन्छ। क्यास इन ह्यान्ड जो हुन्छ नि
हजुर।
त्यो तपाईँ डाइरेक्ट तपाईँ खडाखडी जानुहोस् त्यहाँ, तपाईँ सिधा पाउनुहुन्छ पैसा। तर तपाईँ पाउने बित्तिकै तपाईँले मलाई भन्नुहोस्, अँ भाइ मैले यसरी पैसा पाएँ भन्ने म त्यहीँ हुन्छु, त्यसो पनि गर्न सक्नु।
त्यो पैसा दिने चाहिँ गभर्मेन्ट भयो, अनि त्यहाँनिर हामीले रिसिभ गर्ने बेलामा चाहिँ कसरी के भन्दै रिसिभ गर्नु जानु पर्यो?
त्यही त दिदी, तपाईँलाई म सब बुझाइदिउँला। त्यही दादालाई मैले सोधेँ, दादालाई भने उसको मनीग्राम छ भनेर होइन।
हजुर।
अब हाम्रो काम त पैसा पठाउने हो, ब्याङ्क म्यानेजर छ उसको छ, उसकोसित म भन्छु म कसरी रिसिभ गर्ने हो, म सोधपुछ गरेर तपाईँलाई भन्छु नि त। तपाईँ जानुहोस् मनीग्राम स्टोरमा, म तपाईँलाई भन्छु कसरी गर्ने हो के कस्तो र ल।
औ, 8500 भनेको त अनि धेरै हो, थोरै होइन।
त्यसको लागि तपाईँलाई दिदी त्यो हजुर
तर होइन, भन्नुहोस् न।
भन्नु। त्यसको लागि त दिदी के हुन्छ कि हेर्नु, स्टेट टु स्टेट ट्रान्सफर भन्छु है यसको लागि।
हजुर हजुर
स्टेट टु ट्रान्सफरको लागि रेजिस्ट्रेसनको लागि तपाईँलाई $200 पेड गर्नुपर्छ है। अनि हामीले कम्पनीलाई सिर्फ $200 छ नि, बाँकी कम्पनीहरू तपाईँलाई $400 या $500 छ एक्चुअली तिनीहरूलाई माग्ने छैन है। अनि हमेसा याद राख्नु दिदी, तपाईँको सामने त अब तपाईँको साथी भाइ दिदी पनि कोही कोही हुन्छ होइन, तिनीलाई पनि कल लाग्ला कोही बेलामा, उनलाई पनि भनिदिनुहोस् तपाईँहरू गभर्मेन्टले पैसा पठाएको हो $8,500 ल।
हजुर
अनि रेजिस्ट्रेसन फी हो $200 मात्रै, which is refundable within 2 minutes।
हजुर चाहिँ अनि अहिले कुन स्टेटमा हुनुहुन्छ त?
बुझ्नुभयो नि? म अहिले क्यालिफोर्नियामा बात गरेँ दिदी।
हजुर हजुर। ए, अब म चाहिँ सेम पर्सन भइनँ, जुन म त्यो 8500 रिसिभ गर्ने मान्छे भइनँ म।
त्यही भनेर तपाईँलाई चाहिँ
अब उहाँ अघि जोसँग गफ गर्नुभएको थियो उहाँसँगै गफ गर्नुहोस् न।
त्यो दाजु भयो नि त। हजुर
ल त, उहाँ यहीँ हुनुहुन्छ।
दिनुहोस् न त, के छैन। ल ल
हस्, बोल्नुहोस्।
हेलो।
हुन्छ दिदी। दाजु त बुझ्नुभयो होला नि दाजुले।
हजुर, त्यो पैसा नथाप्नु पऱ्यो, मलाई इनफ पैसा छ।
हजुर
खोइ, उहाँले त अब नलिने भन्नुहुन्छ, पछाडि गएर के हो के हो।
ए होइन हुन्छ दिदी, हामी हेर्नु त्यो तपाईँको पैसा होइन, तपाईँ लिनुहुन्छ कि हुन्न त्यो तपाईँको माथि हो होइन। अब बात चाहिँ के हो कि हामी फोर्स गर्नु सक्दैन होइन, किनकि अब तपाईँको पेड गर्ने पैसा तपाईँको माथि हो। अब तपाईँ लिनुहुन्छ भने राम्रै हो, लिने होइन भने त केही छैन, त्यो तपाईँको पैसा तपाईँ लिनु तपाईँ नलिनुहोस् होइन।
हजुर
तर के हुन्छ कि मतलब कल चाहिँ तपाईँहरूलाई आइरहेको छ बार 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 बार, जब तक हामीले स्लिप बनाइ गभर्मेन्टलाई पठाउन्न कि उसले पैसा रिसिभ गर्यो, यो डेम्बर गुरुङ उसले पैसा रिसिभ गर्यो, यो उसको नम्बर हो, सिटी एड्रेस दिएर जब तक पठाउन्न तब तक हजुरलाई कल आएको आएको गरिन्छ।
हजुर हजुर हजुर। भनेपछि हजुर चाहिँ उहाँ नेपाल कुन ठाउँबाट हो त? यसो बोली सुन्दा त मलाई इन्डियन जस्तो लाग्यो।
होइन, पहिला पहिला हामी इन्डियनमा थियौँ नि त होइन, अनि सानोबाट
एकदम तपाईँको टङहरू चाहिँ एकदम इन्डियनको छ क्या, स्पिकिङहरू सबै मिलिरहेछ र भनेको नि टङ।
अनि हामी पहिला इन्डियनमा बसेको नि त होइन।
हजुर हजुर, तर तपाईँलाई भाषा चाहिँ एकदम धेरै आउँदो रहेछ नेपाली, इन्डियनै हुनुहुन्छ होला नेपाली त।
हो नि त, इन्डियनै हो नि त हामीहरू पहिलाबाट।
हजुर।
त्यही हामी सानो बसेको होइन क्यालिफोर्नियामा, त्यो भएर अब बस्दा बस्दा त्यस्तो भयो।
कति भयो त क्यालिफोर्निया आउनु भएको चाहिँ?
सानोमा आएको दिदी हामीहरू त, म जन्म भएको त्यही क्यालिफोर्नियामा हो।
भनेपछि अहिले कति वर्षको हुनुभयो?
अहिले त भयो दिदी, निकै भयो, मलाई नभयो भने 8 साल 9-10 साल जति भयो होला।
तपाईँ यहीँ जन्मिनु भएको होइन, युनाइटेड स्टेटमै?
हजुर यहीँ जन्मेर फेरि एकबार इन्डियाबाट आएर फेरि यता बसेको हामी। अहिले त्यहाँ फिलहाल बसेको दिदी त्यो।
भनेपछि अहिले कति वर्षको हुनुभयो? 8 साल जति भयो भन्नुहुन्छ।
हजुर होइन दिदी, म जन्मेको त्यहाँ हो नि त नि, अनि इन्डिया चाहिँ मेरो घर हो नि त।
जन्मिनु भएको चाहिँ तपाईँले अघि युनाइटेड स्टेटमै भन्नुहुन्थ्यो त।
म जन्मेको यहीँ दिदी, क्यालिफोर्निया जन्मेको नि त म।
हजुर, अनि अहिले लगभग अब क्यालिफोर्नियामा जन्मिनु भयो, अनि भनेपछि तपाईँ यहाँ युनाइटेड स्टेटमा क्यालिफोर्नियामा आएर बस्नु भएको चाहिँ कति साल भयो त?
यो बसेको दिदी भयो निकै साल भयो, लगभग 8-9 साल भयो म बसेको।
अन्त भनेपछि 8-9 वर्षको हुँदै हुनुहुन्छ भर्खर, होइन?
किनकि जन्म मेरो बात नै सुन्नुहोस् न दिदी, म जन्मेको बादमा 2-3 साल बादमा म इन्डियामा आएको थिएँ नि त होइन।
अनि फेरि युनाइटेड स्टेटमा जन्मिने मान्छेको बोली इन्डियन छ। अब अघि इन्डियामै जन्मेको भन्नुभयो, अनि अहिले आएर इन्डियामै हो, हामी इन्डियामा बसेको भनेर भन्नुभयो, अनि फेरि क्यालिफोर्निया युनाइटेड स्टेटमा जन्मेको भनेर भन्नुहुन्छ, अनि 8 साल 9 त्यस्तै 8-10 वर्ष भयो भन्नुहुन्छ।
इन्डियामा हजुर होइन हजुर
तपाईँ 8-9 वर्षको मान्छेले कसरी गभर्मेन्ट थ्रु काम गर्नु पाउनुहुन्छ?
दिदी मेरो बात त सुन्नुहोस्, म जन्मेको त्यहाँ हो होइन क्यालिफोर्नियामा ल।
हजुर
अनि त्यस कारण फेरि म इन्डियामा आएर बस्यो, इन्डियामा मेरो आधा एडुकेसन त्यहाँ गरेर त्यसको बादमा आएर म क्यालिफोर्निया, जब मेरो बाबा क्यालिफोर्नियामा थियो नि त नि, अब त्यसको बादमा हामी फेरि क्यालिफोर्निया आयो।
हजुर हजुर।
मेरो आमा म क्यालिफोर्निया आएर फेरि अहिले बसेको 8 साल 9 साल भयो। बुझ्नुभयो होला नि त अब त। कारण चाहिँ के हो दिदी?
भनेपछि तपाईँ क्यालिफोर्नियामा जन्मिनु भयो, त्यहाँदेखि इन्डियामा गएर बस्नुभयो तपाईँको आमा बुबासँग।
हजुर, म त्यहाँ बसेको मेरो बाजे बोजूसित। त्यसको बादमा हाम्रो आमा आउनुभयो लिनुको लागि, आमा बाबा।
अलिकति कुरा सपार्नु भयो जस्तो लाग्यो फेरि अहिले आएर।
होइन दिदी, कुरा के सफार्नु?
होइन, यो त अलिकति कस्तो गभर्मेन्ट रहेछ यसरी पैसा दिने।
अघि राणा भन्नुभएको थियो होइन, फेरि
होइन, हेर्नुहोस् दिदी, पहिला बात मेरो बातमा तपाईँ नजानुहोस् नि। तपाईँलाई मैले जस्तो पहिला भने, तपाईँलाई पैसा लिनु मन छ भने लिनु सक्नुहुन्छ।
अब तपाईँको बातै त हामीले एकदम विश्वास गरेर एकदम अब सुन्दाखेरि नै विश्वासिलो भएको छैन भने तपाईँको बात सुन्ने त कुनै यहाँनिर औचित्य उपाय भएन नि।
हो, त्यो त सही, अब विश्वास लागेन भने तपाईँ कसरी काम गर्नु होइन?
हजुर
तर दिदी बात चाहिँ त्यही हो, म क्यालिफोर्नियाको हो, म क्यालिफोर्नियामा बस्थेँ 8-9 साल। म पहिल्यै उहाँ नेपालमा बसेँ होइन, बुबासित बाजे बोजूहरू हाम्रो आमा बाबुको त्यहाँ बसेर मेरो एडुकेसन गरेँ।
स्वदेश यतातिर स्वदेश।
गरेको बादमा बल्ल मेरो आमा बाबु लिनु आयो होइन, आएर बल्ल क्यालिफोर्निया बस्थेँ। आएर बस्ने बित्तिकै मेरो बाउ मिलिट्रीमा थियो, हुने बित्तिकै मैले यहाँ क्यालिफोर्निया जब पाएँ। अनि त्यही कारण मैले यहाँ पाउँदाखेरि यहाँ जब मैले पाएँ, गर्दैछु होइन। अब जस्तै कि तपाईँलाई मैले भने यो पैसा तपाईँ रिसिभ गर्नुहुँदैछ।
हजुर। को तपाईँको कुन सालमा चाहिँ जन्मिनु भयो त अनि?
1998को दिदी म।
1998। How old are you then now?
हजुर, Right now I'm 18 years old
ओ, कति वर्ष भयो त अनि यो कम्पनी गभर्मेन्टमा काम गर्नुभयो?
and this month
1988कोले त 29 वर्ष हुन्छ त, कहाँ 18 वर्ष हुन्छ।
यो सालको दिदी
1998 or 1990, 1988 or 1998?
1988 हाम्रो नेपालको उसमा डेटमा।
अघि 1998 भनेको थियो फर्स्टमा,
हजुर,
1988 भन्दैछ नि त अहिले होइन।
अघि सुरुमा 1998 भन्नुभएको थियो होइन?
1988 दिदी, 98
अनि 1988ले त कति वर्ष पुग्यो?
दिदी, यो हाम्रो नेपालको डेटबाट हो ल।
नेपालको भए पनि जहीँको भए पनि
अघि इन्डियाको भन्नुहुँदै थियो। सबैजनाले काटिदिनु
यहाँनिर चाहिँ डम्बर भाइलाई, डम्बर गुरुङजीलाई चाहिँ नेपाली हो म भनेर चाहिँ स्क्यामर गर्नु खोजिरहेको छ, तर उसको भनाइहरू केही पनि मिलेको छैन। सायद त्यसले फेरि कल गर्छ होला।